येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। आज फेरि मलाई मौका दिनुभएछ प्रभु येशू ख्रीष्टले आशिष बाँड्नको लागि, आशिष गवाईको लागि। सुरुमा एउटा पद पढ्दछु, भन्दैछ एफिसी 1 अध्यायको 3 पद। त्यहाँ चाहिँ लेखेको छ कि हामीलाई स्वर्गीय स्थानमा सबै आत्मिक आशिषले प्रभु येशू ख्रीष्टमा हामीलाई आशिषित गर्नुभएको छ। मेरो लाइफमा धेरै घटनाहरू भइरहेको छ होइन। मैले धेरै आशिषहरू बाँडिसकेँ यहाँ आएर, फेरि अहिले फेरि अर्को आशिष पाइरहेको छु, त्यो बाँड्न आज फेरि मौका पाइरहेको छ। यो सबै प्रभुको महिमा हो, उहाँको अनुग्रह र उहाँको महिमाको कारणले म फेरि आज यो स्टेजमा, यो उसमा आएर मैले आशिष बाँड्दैछु मेरो उसको लागि। म 3 महिना भयो हाम्रो चाहिँ घरबेटीसँग चाहिँ पैसा दिन थियो, हाम्रो ठुलो 3 वर्षको पैसा दिन थियो हामीसँग चाहिँ। अहिले मेरो जुन चाहिँ कन्डिसनको कारणले गर्दा कसरी दिने, के गर्ने, यसो भइरहेको हामी चाहिँ निरन्तर प्रार्थनामा थियौँ। म चाहिँ एकदमै विश्वास गर्छु जीवित परमेश्वर येशू ख्रीष्ट। म ढुक्क छु, म यहाँ आत्तिराख्नुहुन्छ, तर म ढुक्क छु, प्रभुले केही न केही गर्नुहुन्छ भनेर निरन्तर प्रार्थना र उपवास प्रार्थना मेरो निरन्तर भएको थियो। मसँग हाम्रो प्रार्थनाको लागि चाहिँ मेरो पास्टर अङ्कलहरू भयो, गुरुआमा दिलमाया आमाहरू भयो, मेरो भाइ सबैहरू अगुवाहरूले चाहिँ मलाई प्रार्थनामा हाम्रो सहयोग गरिराख्नुहुन्थ्यो। अनि एक दिन चाहिँ मलाई वचन आयो, तपाईँको प्रस्थानको 14:14, 14:14, कसैले भन्दै हुन्छ नि, 14 अध्यायको 14 पद।
परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस।
यस, किनभने परमप्रभुले नै हाम्रो हरेक प्रब्लममा, हरेक समस्यामा लड्नुहुन्छ। हामी स्थिरमा बस्नुपर्छ उहाँको विश्वासमा, धैर्यतासँग। अनि उहाँले जे पनि गर्न सक्नुहुन्छ। त्यो उहाँले आज हामीलाई त्यो विश्वासले गर्दा, त्यो स्थिरको कारण मलाई आज यो अस्ति मात्रै 2 हप्ता अगाडि मात्रै प्रभुको त्यो महिमा भयो, जुन चाहिँ उहाँले मेरो घरबेटीको हृदयमा बसेर बोल्नुभयो। अनि उहाँ मम्मीसँग आएर भन्नुभयो, बिहानै आएर भन्नुभयो, पैसा अहिले नदेऊ, बरु कोठाहरू छोडिदेऊ, जहिले सक्छ तिमीले, जहिले सक्छ तिम्रो छोरा जहिले निको हुन्छ, जहिले सक्छ दिनवालाई देऊ, नदिनलाई नदेऊ भने। यो चाहिँ भयो, अचम्म भयो यो सुनेर। कुन चाहिँ यो वचन आयो हाम्रो पहिलो कोरिन्थीको 2 अध्यायको 9 पद, त्यहाँसम्म लेखेको छ कि आँखाले नदेखेका, कानले नसुनेका, मनको हृदयले नै सोच्न नसक्ने प्रभु येशू ख्रीष्टले माया प्रेम गर्नेहरूलाई गर्नुहुन्छ भनेर। आज मैले आफ्नो घरबेटीबाट चाहिँ मेरो जुन 3 वर्षको जुन पर्ने रेन्ट चाहिँ मैले तिर्न परेको छ नि, यो सबै प्रभुको महिमा र अनुग्रहको कारण हो। अनि हामी सधैँ स्थिर हुनुपर्छ उहाँको विश्वासमा, उहाँको प्रार्थनामा हामी निरन्तर हुनुपर्छ। उहाँमा के असम्भव भन्ने छैन, किनकि प्रभु येशू ख्रीष्टले हामीलाई उत्पत्तिभन्दा अगाडि नै हाम्रो हरेक समस्याको छुटकारा दिनु भइसक्यो, हरेक रोगको चङ्गाइ गरिदिनु भइसक्यो। यो हामीलाई प्रभु येशूले पहिला नै हाम्रो उत्पत्तिभन्दा अगाडि दिनुभएको छ। आज यो वचन म बाँडेर तपाईँहरूसँग उस गर्दैछु। धन्यवाद यो उसको लागि। अनि म फेरि धन्यवाद दिन्छु जुन चाहिँ हाम्रो मेरो उसहरूको लागि, हाम्रो पास्टर अङ्कलहरू अनि मेरो एल्डर आसमान दाई, उहाँको जुन चाहिँ स्टुडेन्टहरूले अनि मेरो गणेश भाइ, रुथ बुहारीले चाहिँ जुन मेरो घर सर्ने सिफ्ट हुनको लागि, रुम सिफ्ट हुनको लागि जुन सहयोग गरेको थियो, यो सबै तपाईँहरूको लागि धन्यवाद गर्दैछु। आज यो मौका पाएकोमा सबैलाई धन्यवाद। येशू ख्रीष्टको नाममा फेरि एकचोटि तपाईँहरूलाई जय मसीह, धन्यवाद।